आयोजनालाई समाउने हो, आयोजनालाई हामीले समस्या राखेका छौँ।
समेटेको गर्नुपर्ने
छैन, 0% पनि छैन, 1% पनि छैन, 1% पनि समेटेको छैन। त्यो समेटेको पनि छैन। पानीको सोर्सेसमा पनि हेरेको छैन। पटक पटक हाम्रो आन्दोलन हुँदा, पटक पटक हामीले चाहिँ यहाँ धर्ना दिँदा, पटक पटक हामीले चाहिँ आवाज उठाउँदा कुनै पनि सुनवाई भएको छैन।
हाम्रो चाहिँ घरहरू चर्केको छ, अहिले सबै क्र्याक भएको छ। अनि त्यो झ्यालको बम पड्काउँदाखेरि त्यो घरहरू चर्केको छ। अरू समस्या केही होइन क्या। अरू त छन्, अरू सानसाना त छन्, त्यो सानालाई त अझ पछाडि नै राखेर मेन भनेको चाहिँ मान्छेको कासबास कपास हो नि त। हाम्रो बासै चाहिँ अलिकति धरापमा भएको भएर चाहिँ हाम्रो माग हाम्रो घरको क्षतिपूर्ति चाहियो।
हजुरको माग के हो खास?
जमिन बगिरहेछ अहिले, प्लास्टिकले छोपिरहेको छ यहाँनिर।
सडकको लागि त अब जग्गा चाहिन्छ नि,
जग्गा त चाहिँदैन, जग्गा चाहिँदैन। त्यो चाहिँ 10-12 फिट जति बसेर बगेको छ।
त्यसलाई चाहिँ
यो त पुरै डाँडो, अब हजुरको वालै नलाग्ने।
त्यो स्लोप स्टेबिलिटीको लागि
गर्न।
बासिन्दा होइन, तर चाहिँ यसको पीडा मैले वास्तविक भन्नुपर्दा
सर्वप्रथम नेपाल सरकारको गौरवको आयोजना हो यो है।
एकदम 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 खुसी छौँ।
एकातिर विकास निर्माण भएन भनेर जनताको गुनासो छ है एकातिर, र गौरवको आयोजनाहरूलाई स्थानीयवासीले कसरी सहयोग गरिरहनु भएको छ, मेरो प्रश्न यो हो।
अर्कोतिर बिना हामीले सकेसम्म हामी स्थानीय बासिन्दाले यहाँ आएको यो योजना जुन आएको छ हामी एकदमै खुसी छौँ, हर्षित छौँ। नेपाल सरकारले गरेको योजना यति खुसी छ, विश्वकै अब नेपालकै एकदम उत्कृष्टै हुन लागेको छ। यसमा काम चाहिँ राम्रो भएको छ, तीव्र रूपमा भएको छ, तर हामीले साथ सहयोग गर्नुपर्ने गरेका छौँ हामीले।
यहाँ काम तीव्रताको विषयमा पनि यहाँ कमजोरी देखिएको छ।
अलिअलि
विभिन्न शीर्षकमा चाहिँ यहाँ म्याद थप अथवा समय सीमा थपको विषय पनि आएको छ। तपाईँलाई के लाग्छ, यो साँच्चैको समय सीमा थप्नुपर्ने विषय थियो या थिएन?
यो त यसमा चाहिँ थिएन, यो विषय समय थप्नुपर्ने थिएन, किनभने यहाँ कर्मचारी इम्प्लोयर छ, उनीहरूले कस्तो किसिमको काम गरेको छ होइन। यो समय त अब 3 वर्ष छ, 3 वर्षै गरिसक्नुपर्ने थियो। अब विविध कारणवश चाहिँ अब थप्दै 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 गएको पनि छ सर होइन। तर चाहिँ यो नथप्नु पर्ने हो। यो लापरवाही मैले एउटा कुरो यहाँ काम गर्ने भन्दा पनि सम्बन्धित जुन सेक्टर छ त्यो सेक्टरले अनुगमन गर्ने, यहाँको चाहिँ निरीक्षण गर्ने, यहाँ काम भएको छ कि छैन, छैन सर। एकचोटि मन्त्रीज्यू नियुक्ति हुनुहुन्छ, 3 महिनापछि अर्को मन्त्रीज्यू आउनुहुन्छ, अर्को मान्छे आउँछ, अनि त्यसपछि अर्को मन्त्रीज्यू आउनुहुन्छ, चेन्ज हुने, त्यसपछि आउने, हेर्ने, जाने, उहाँहरूलाई रेस्पोन्सिबिलिटी भने त नेपाल सरकारलाई अहिले त्यो मात्र परियोजना मात्रै प्रस्तुत गरेको हो, काम छैन, आउनु हेर्नु भएको छैन। अनुगमन वर्षको एकचोटि पनि आउनुहुन्न, उहाँहरू हेर्न आउनुहुन्न, मन्त्रीज्यू पनि आउनुहुन्न, त्यसपछि गएर सम्बन्धित निकायको मान्छे पनि कोही पनि आउँदैन। त्यस्तो छ, यहाँको रेस्पोन्सिबिलिटी छैन। सरकारले यो चाहिँ जति काम भएको छ यहाँको इम्प्लोयर र कर्मचारीले एकदम उत्कृष्टै काम गरेको मान्छु मैले। मेरो सन्दर्भमा यहाँ राम्रै काम भएको छ, एकदम राम्रो छ। तर चाहिँ सम्बन्धित निकायको चाहिँ कुनै रेस्पोन्सिबिलिटी छैन। ल तपाईँहरू भन्नुहोस् मिडिया मार्फत यो विषयमा चाहिँ तपाईँहरूले झन् अझ उहाँहरूलाई चाहिँ यो विषयमा जानकारी जाओस्।
यो आयोजना सम्पन्न भइसकेपछि स्थानीयवासीमा कस्तो खालको हर्षको महसुस छ कि कस्तो छ सर?
यहाँ
खासमा मैले यहाँ हजुरलाई जोड गर्न खोजेको कुरा के हो भने नेपाल अविकसित देशभित्र पर्छ, थुप्रो आयोजनाहरू यहाँ बन्नुपर्ने छ, गर्नुपर्ने छ र यो आधुनिक नेपालको पहिलो आधुनिक सुरुङ मार्ग बन्दैछ। कस्तो महसुस स्थानीयवासीको तर्फबाट भन्दाखेरि?
वास्तवमा यो कार्यक्रम आएको त खुसी छौँ, तर यहाँको स्थानीय मान्छे व्यक्तिहरू हामी दुखी छौँ। किनभने डिपिआरको मापदण्ड के हो, पानीको सोर्सेसहरू सुकेको छ, बाटो भत्काएको छ। त्यसपछि गएर तपाईँहरूको सुन्नुहोस्, एउटा व्यक्तिले कर्मचारी भन्दाखेरि व्यक्तिगतको इम्प्लोयरको रूपमा हामी यहाँको स्थानीय कुनै पनि छैन, तपाईँको रोजगार पनि छैन, तर योजना उत्कृष्ट छ मान्छौँ हामी, सम्मान गर्छौँ योजनालाई। तर यहाँको जुन काम गर्ने शैली छ, यहाँको चाहिँ त्यो छ, त्यसमा चाहिँ अलिकति चाहिँ डिफेक्ट छ, एकदम डिफेक्ट छ जस्तो लाग्छ। अर्को कुरा स्थानीयलाई सुन्नुहोस्, यहाँ पानीको स्रोत सुकेको छ, घरहरू चर्केको छ। यहाँ यसको साउन्ड पोल्युसन भनेको छ, दुईवटा घरलाई साउन्ड पोल्युसन टेस्ट गरेर तपाईँ दुईवटा घरलाई सेक्युरिटी गार्ड दिएको छ सर। तर यो सम्बन्धित निकायको निरीक्षण गर्छु भनेको छ, त्यो रेस्पोन्सिबिलिटी नो रेस्पोन्सिबिलिटी छैन।
एक महिनामा सबै निरीक्षण गर्छु भनेको थियो, गर्न आएन क्या।
तर तपाईँको के छ भने मापदण्ड के त कति हुन्छ, जस्तै बाटोको मापदण्ड 20 फिट छ भने अब त्यहाँ नक्सा पास गर्दा 20 फिट छोड्नु पऱ्यो नि जनताले, तर यसको मापदण्ड खै कहाँ छ मापदण्ड, कसले दिएछ, काहीँ सूचना जनताले पाएको छैन, पीडित छन् जनता। अहिले एकदम यहाँको जनता त योजनामा खुसी छन्, तर काम गर्ने शैली र जो जुन हामीलाई दुःख दिएको छ त्यो हामी एकदम दुःखी छौँ।
हामी एकदमै दुखी छौँ, किनभने मन्त्रीज्यू आए पनि म भन्थेँ अब उहाँहरूसँगै कुरा गरौँ भने त्यो रेस्पोन्सिबिलिटी होइन, जनताको समस्या बुझ्ने कि पहिला चाहिँ कामको गर्ने। जनताको त यहाँ हजुरहरू यो मिडिया मार्फत जानुहोस्, माथि हेर्नुहोस्, घरहरू हेर्नुहोस्, पानीको सोर्स हेर्नुहोस्, सब सुकेको छ, कुनै व्यवस्था भएको छैन। पानी दिएँ भन्यो, हामीले 25,000 तिरेका छौँ, पानी लिएका छौँ घरमा, पर घरमा पर घर धारा जर्न गरेका छौँ, पैसा तिरेका छौँ। पहिलाको सोर्सेस भनेको पानी एकदमै सोर्स भएको ठाउँ यो। तर कार्यक्रममा हामी यही स्थानीय म लगायत हाम्रो स्थानीय बासिन्दाहरू यो योजना आएकोमा दुःख छैन, हामी खुसी छौँ। तर यहाँको मापदण्ड के कसरी गर्नुपर्छ, अनि त्यसपछि कम्पनीले चाहिँ गर्नुपर्ने चाहिँ जस्तै यो साइडतिर चाहिँ तपाईँको विज्ञापन गर्दा जस्तै अब जस्तै सूचना टाँस्नुपर्ने यति यति छ मापदण्ड।
समन्वय नगरिकन काम गर्यो, स्थानीयसँग समन्वय नै गरेको छैन।
अब सुरु भएदेखि सर अहिलेसम्म केही पनि गरेन। अहिले यो दुईवटा घरलाई माथि ल देखाउनुहोस्, दुईवटा घरलाई सेक्युरिटी गार्ड, दुईवटा सेक्युरिटी गार्ड राख्दैछ। तपाईँको त्यो खर्चले, तपाईँको त्यो दुईवटालाई सेक्युरिटी दिने खर्चले जनतालाई पानीको स्रोत अथवा यही लगानी गर्नुपर्ने नि,
चारवटा घर टाल्न पुग्छ नि, चारवटा घर टाल्न
तपाईँको भनाइको मतलब विकास आयोजना हुँदाखेरि स्थानीयलाई पनि समेट्नुपर्छ कामदारको रूपमा या मिस्त्रीको रूपमा,
समेट्नै पर्छ।
सल्लाहको रूपमा मिल्ने
स्थानीयलाई समेट्नुपर्ने, स्थानीयको क्वालिफिकेसनको दक्षताको आधारमा नियुक्ति हुनुपर्ने। यदि गर्नै नसकेपछि त त्यहाँ नियुक्ति हुनुपर्ने कुराहरू होइन। तर काम गर्न सक्छ, सक्षम छ, त्यसले चाहिँ क्यापेबल छ भने त्यसलाई चाहिँ हुनुपर्छ। अनि अर्को कुरा छैन,
यहाँ समेटेको पाउनु
समन्वय चाहिँ गर्नुपर्ने त्यो गरेको छैन।
0% पनि छैन, 1% पनि छैन, 1% पनि समेटेको छैन, त्यो समेटेको पनि छैन। पानीको सोर्सेसमा पनि हेरेको छैन। पटक पटक हाम्रो आन्दोलन हुँदा, पटक पटक हामीले चाहिँ यहाँ धर्ना दिँदा, पटक पटक हामीले चाहिँ आवाज उठाउँदा कुनै पनि सुनवाई भएको छैन।
यो आवाज हजुरले कहाँसम्म पुर्याउनु?
हामी त इन्टरभ्यू दिने अनि यो मान्छेले यस्तो बोल्यो उस्तो बोल्यो भन्ने नराम्रो कमेन्ट मात्र आउँछ, कमेन्ट नराम्रो आउँछ।
एकैछिन म्याडम है, हजुर शुभ नाम?
बोल्न सक्छ।
यहाँ क्यामेरा है, सरले सोध्नु। हजुर शुभ नाम?
मेरो दुर्गा घिमिरे हो।
हजुर यहाँको लोकल मान्छे हो।
हजुर, यहीँको हो।
यो आयोजना तीव्र गतिमा अगाडि बढेको देखिन्छ पछिल्लो पटक। तपाईँहरू स्थानीयवासीको हिसाबले कस्तो महसुस गरिरहनु भएको छ?
होइन, आयोजना त तीव्र गतिमा बढेकै हो, हामीले पनि साथ सपोर्ट गरेकै हो। अब देश विकासको लागि यत्रो सुरुङ मार्ग यत्रो ठुलो होइन, यत्रो आएको छ, हामी खुसी हो सबैजना। तर के भयो भने खुसी चाहिँ छौँ, तर यहाँको जनतालाई चाहिँ असर परेको छ कि यहाँ हाम्रो चाहिँ घरहरू चर्केको छ अहिले, सबै क्र्याक भएको छ।
के विषयमा हजुरलाई असर परेको छ?
अनि त्यो झ्यालको बम पड्काउँदाखेरि त्यो घरहरू चर्केको छ। अरू समस्या केही होइन क्या, अरू त छन्, अरू सानसाना त छन्, त्यो सानालाई त अझ पछाडि नै राखेर मेन भनेको चाहिँ मान्छेको गाँस बास कपास हो नि त। हाम्रो बासै चाहिँ अलिकति धरापमा भएको भएर चाहिँ हाम्रो माग हाम्रो घरको क्षतिपूर्ति चाहियो, हामीलाई बस्ने चाहिँ सुरक्षित हुनु पर्यो, हामी सुरक्षित हुनु पर्यो कि, त्यही मात्र हो हाम्रो माग।
हजुरको माग के हो खास? सम्बन्धित निकायमा यस विषयमा हजुरको ध्यान आकर्षण गर्नु भएको छ छैन?
हजुर, गरेको छ, पटक पटक गरेको हो हामीले, पटक पटक निवेदन, जहाँ गएर बोल्न पर्ने हो, जहाँ धाउन पर्ने हामी धाइसकेको हो। नभएर हामी योभन्दा उहाँहरू हुन्छ तपाईँहरूको हामी गरिदिने गरिदिइहाल्छौँ नि, पर्ख्नु न, पहिला घर निरीक्षण गरौँ, अनि त्यसपछि तपाईँको रिजल्ट आउँछ, अनि के आउँछ अनि गरौँ भन्दा भन्दै 4 वर्ष बित्यो।
के भन्नुहुन्छ उहाँहरू? हजुर यस्तो छ म्याडम, नेपालका गौरवका आयोजनाहरू जति पनि छन् नि, यिनी गौरवका आयोजनाहरूमा स्थानीय बासिन्दा र कन्ट्र्याक्टर अथवा सरकार पक्ष बिचमा जहाँ पनि द्वन्द्व भएको देखिन्छ।
हजुर,
अब के गर्ने यसको? तपाईँ एउटा पब्लिक भएको हिसाबले यसको निकास विकास पनि हुनु पर्यो र निकास पनि हुनु पर्यो, के लाग्छ हजुरलाई?
त्यही त, देश विकास पनि हुनु पर्यो, देश विकास पनि रोकिनु भएन, तर देश विकास रोकिनु पनि भएन, अनि यहाँका जनतालाई पनि मारमा पार्नु भएन, यहाँको जनतालाई पनि सुरक्षा दिनु पर्यो, यहाँको क्षतिपूर्ति दिनु पर्यो। बस यति हो, देश विकास पनि गर्नुहोस्, तर यहाँको जनतालाई पनि कतिसम्म मारमा परेका छन् बुझिदिनु पर्यो क्या सम्बन्धित निकायले, के भएको छ, यहाँको जनतालाई कतिको अप्ठ्यारो भएको छ, के केले अभाव गर्यो, यसले के के क्षति गर्यो, के के असर गर्यो त यो देश विकासले भनेर हेरिदिनु पर्यो। हामी देश विरोधी चाहिँ होइन के, देश विकास होस् हाम्रो पनि इच्छा हो होइन, तर देश विकास सँगसँगै देश विकास हुन्छ भनेर मर्न त सकिन्न नि त, बस्न त पर्यो नि त, खान त पर्यो नि त। बस त्यति हेरिदिनुहोस् मात्र भन्न खोजेको हो क्या, आइदिनुहोस् हेरिदिनुहोस्। हामीले त्यतिखेर बोल्यो होइन, हिजोको दिनमा पनि हामीले मिडिया बोलाएर हेर्नुहोस् हाम्रो घर कस्तो भएको छ भनेर हामीले चर्केकोहरू सबै देखाएका थियौँ क्या।
माननीय मन्त्रीज्यू यस विषयमा गम्भीर छु भन्नुहुन्छ, तपाईँको त्यस विषयमा कुरा भएको छ छैन?
होइन, अब गम्भीर छु अनि थाहा भएन यो चाहिँ मलाई चाहिँ।
आज त आउनुभयो अनि के कुरा आज त त्यही त हामीलाई जानकारी थिएन।
अब हामीलाई चाहिँ थाहा छैन, खै गम्भीर हुनुहुन्छ होला सायद, गम्भीर हुनुभएको भए यो 4 वर्षसम्म हामी जनता किन हेरेर बस्नु पर्थ्यो होला र गम्भीर भएदेखिमा छिटोभन्दा छिटो यही नेपाली जनता नै हो हामी पनि होइन, यो जनतालाई क्षतिपूर्ति कसरी हुन्छ सहुलियतपट्टि नै लाग्नुहुन्थ्यो होला, यो चाहिँ थाहा भएन।
कोइराला हो। म निप्पन कोही अन्तर्गत यसो कन्सल्टिङ सर्भिसमा सुरुदेखि नै छु। हजुर, मन्त्रीज्यूलाई स्वागत गर्न पाउँदा हामी खुसी छौँ।
Please inform the do not when we stop the fence, do not go to fence.
एउटा यो भएको छ, कस्तो हुन्छ भने यस जुन ठाउँमा लास्ट पोइन्ट हो, यो हरेक हाम्रो रेगुलर हो।
Very now very
यो हामीलाई चाहिँ सधैँ कुन दिन हुन्छ अनि फेरि त्यसले बनाउँदै अगाडि बढ्दै जानुपर्छ, त्यही भएर अनसर्टेन छ। त्यसले गर्दा एकदम यसमै चाहिँ हजुरहरू नपुग्नु होला, अलिकति वरबाट मात्रै हामी त्यहाँ भन्छौँ। हामी ठ्याक्कै उहीँ छुने गरी चाहिँ हामी हजुरहरूलाई आज लाँदैनौँ।